त्यहाँ राख्नु न, भट्टाभट बोकिहाल्छु नि तपाईँको छोराले। लामाले काम गर्दैन काम गर्दैन भने होइन। हेलो गाइज, सबैजनालाई welcome back to my channel. फेरि पनि स्वागत छ। अनि फेरि पनि ल्याइसक्यो मैले फ्रेस भ्लग चाहिँ होइन। अनि अहिले चाहिँ म चाहिँ बारीतिर जाँदैछु होइन। बारीतिर अब मैले अब हुन्छ नि कौली सौली काट्ने, अब यताउति अब कसरी काम गर्दो रहेछ भनेर चाहिँ लामाले देखाउँदैछु है सबैजनालाई। अनि मैले 3 दिन कि 4 दिन भइसक्यो होइन मैले रिल्सहरू नबनाएको, किनकि मेरो भाइलाई चाहिँ अब अलिकति हुन्छ नि, अब मेरो भाइ चाहिँ अलिकति अब चौकीतिर छ, अनि त्यही भएर चाहिँ मैले बनाएको छैन, टेन्सन भइरहेछ नि। अनि बेलुकातिर जानुपर्छ एकछिन अब होइन, चौकीतिर नि बेलुकातिर जानुपर्छ। अब कस्तो भने सार्वजनिक केसमा हालिदिएको रहेछ मेरो भाइलाई चाहिँ होइन। अब गाउँकै मान्छेहरूले भनौँ न, अनि गाउँकै मान्छेहरूले अब त्यस्तो त गरेको थिएन उसले होइन, भाइले त्यस्तो त गरेको थिएन। त्यो पनि अब खै मिलेर सबैजना मिलेर चाहिँ त्यसो गरिदियो मेरो बुद्ध भाइलाई होइन। अनि बाउ र आमा चाहिँ जानु भइसक्यो बारीमा, अब नै म नि जाँदैछु। म अहिले बेलुकातिर चाहिँ जान्छु क्या चौकीमा एकचोटि होइन। अनि अहिले चाहिँ अब बारीतिर गइदिउँ केटाहरू, let's go. जाँदैछु, यहाँबाट जानुपर्छ। यो चाहिँ नयाँ घर होइन, यस्तो छ अहिलेको चाहिँ मौसम। उतो चाहिँ पुरानो घर, यता फेरि खोर्सानी छ। ट्याक्क बदामी रोपेको छ मम्मीले चाहिँ। खोर्सानी नि अब टिप्नु बेला भइसक्यो। यता छ मालाको बोट, ए करोडको मालाको बोट, लामाको घरमा आरू छ, त्यसपछि काँक्राहरू छ। यो चाहिँ मेरो पुरानो घर, my home, एकदम प्यारो घर है। एक साइड छ है घर नि। यो चाहिँ मकैबारी भयो केटाहरू, मेरो मकैबारी। अनि अब पर्सि त्यो खोर्सानी नि टिप्नुपर्छ जस्तो छ। यो चाहिँ खोर्सानी है, खोर्सानी केटाहरू यो चाहिँ। ल अब एकैछिनमा भेटौँ ल बारीमा पुगेर केटाहरू। माथि नै छ, माथि चाहिँ हामीलाई कमाउन दिएको क्या बारी, बाल्न दिएको। ल केटाहरू माथि बारीमा गएर ल। त्यहाँदेखिबाट काट्नु पऱ्यो। बाउ चाहिँ ऊ त्यहाँ छ, मम्मी चाहिँ भर्खर आउनुभयो, आमा चाहिँ फटाफट काटिरहेछ। यहाँबाट फेरि तलसम्म लानुपर्छ बोकेर, तनाव पो छ। अहिलेको नि अब छोटो बनाउँछु म भ्लग चाहिँ होइन, अहिलेको नि। सर्पले ठुङ्गे। ल आमाले नि ल्याइसक्यो, मम्मीले नि भारी।
यहाँ बाटो त भएन।
त्यहाँ राख्नु न, भट्टाभट बोकिहाल्छु नि तपाईँको छोराले। तपाईँलाई किन दुःख। ल यहाँ सर्प थियो भनिरहेको थियो मम्मीले। रेडी भइसक्यो डोको नि बोकेर। डरको लाग्यो त मलाई, सर्प थियो अरे यहाँ।
कहाँ हो? उता छ बाउ चाहिँ। कस्तो डर लागेर यार, सर्प भयो भने त तनाव हुन्छ नि। काट्दैछ मेरो बाउले। अस्तिको नि भ्लग बनाएको थियो, हाल्नै पाएन। योपालि चाहिँ हाल्छु म। मेरो बाउले खतरा काम गरिरहेछ। ल बाउ, कस्तो हेरिरह्यो मलाई त, किन? हाँ, त्यही त चिया धेरै मलाई चाहिँ।
कहिले निबिसी होला अब कहिले।
अहिले आउनु पर्दैन रे क्या बेलुका।
बेलुका रे?
अँ।
लगिन माथि।
बेलुका आउनु पर्।
यहाँ टन्नै छ।
हेलो हेलो, हजुर दाइ। यो चाहिँ खाइदिन्छ फेरि म चाहिँ यस्तो चाहिँ देख्नै हुँदैन। जुन चाहिँ हुन्छ नि यो चाहिँ नरम हुन्छ क्या, बच्चा बच्चामा खाएको थियो। ल।
उसरी आऊ। तलबाट हेरेर राखेको।
फेरि हाम्रो गाउँमा चाहिँ गाइजहरू होइन मारामार, कहिले कौलीको सिजन अनि त्यसपछि हुन्छ नि खोर्सानी आलु हुन्छ क्या धेरै जस्तो चाहिँ तरकारीहरू चाहिँ बढी जस्तो तरकारीहरू चाहिँ हुन्छ। तर हामीले बेच्दाखेरि चाहिँ अब भाउ चाहिँ अब त्यति साह्रो दिँदैन, भाउ चाहिँ आउँदैन क्या, त्यही भएर अलिकति दुःख लाग्छ। मिहिनेत गरे अनुसारले अब त्यस्तो ऊ हुन्छ नि, अब मिहिनेत गरे अनुसारले त अब फल त पाउनु पऱ्यो नि होइन, त्यति बिना चाहिँ अब भाउ चाहिँ आउँदैन क्या हामीले बेच्दाखेरि। अब यत्तिकै राख्यो भने त बाउ यो कुहिन्छ होइन बाउ,
के?
कौलीहरू सस्तोमा भयो नि दिनु पऱ्यो होइन त हामीले, अनि के गर्नु त। यस्तो छ भने हाम्रो नेपालमा होइन हुन्छ नि जे पनि अब किसानहरूले अब मिहिनेत गरेन भने त त्यतिकै त कहाँ खान पाउनु त अब होइन, हामीले मिहिनेत गरेको खान पाउँछ त अनि मान्छेहरूले नि।
यहाँ आइज यहाँ।
अस्ति त जम्मा कति थियो भाउ? अनि अस्ति गएर आयो भाउ सोधेर,
भाउ त उताबाट आएर मात्रै
ल
हिसाब हुन्छ अरे।
त्यसोको भन्यो। अनि हाम्रो त अब 20 बोरा जान लागिसक्यो, अनि
कसलाई पनि गरेको छैन रे भाउ।
हिसाब गर्नु पऱ्यो नि अब भाउ।
पैसा अब एकैचोटि पैसा लिएर हिसाब नगर भन्छ अनि फेरि।
ओहो, हिसाब त गर्नु पऱ्यो नि, अस्तिको कति हो, अस्ति लगाएको छ 7 प्याकेट,
7 र
7 8 9 10 10 10 आजको कति हुन्छ होला अब?
7 पाऱ्यो भन्छ होला। ल लैजा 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 भयो।
ल यसरी बोकिरहेछ गाइज। यो चाहिँ लामाले काम गर्दैन काम गर्दैन भने होइन, यसरी काम गर्छ। तर मैले काम त गर्छु होइन, भ्लग चाहिँ अहिले यसरी फोन समात्दाखेरि अलिकति गाह्रो हुन्छ, त्यही भएर मैले काम गरेर भ्लग हाल्दैन क्या। आज चाहिँ हाल्नेछु जस्तो तसो भयो नि गाइजहरू। ल ट्याक्कै कौली सौली नै काटेर सिद्धियो, बोकेर नै सिद्धियो। हाम्रो दाइले बोकिरहेछ। अस्तिको जति, अस्तिको जति त कहाँ हुनु हो बाउ, उतादेखिबाट छ स्वारै यतासम्म। ल हाम्रो चाहिँ सिद्धियो।
दामी भइरहेछ, खोइ घाम चाहिँ लागेन को। आजको भ्लग चाहिँ आइहाल्छ गाइजहरू, टेन्सन लिनु पर्दैन। अनि आज मैले अब कस्तो लाग्यो होला तपाईँहरूलाई होइन, लोकल पारामा अब देखाएको छु मैले, भ्लग चाहिँ बनाएको छु होइन। प्लिज कमेन्ट गरिदिनु होला, मन परेमा लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। ल सी you केटाहरू।